एकचोटि एकजना केटा साइकोलोजिस्ट कहाँ जान्छन्, साइकोथेरापिस्ट कहाँ, र आफ्नो गुनासो, श्रीमतीप्रतिको गुनासो पोख्छन्। सर, मेरो श्रीमतीसँग तालमेलै छैन, जहिले पनि हाम्रो झगडा परिरहन्छ, म त्यो मान्छेसँग बस्न चाहन्न, बाध्य भएर बसिराखेको छु, म डिभोर्स दिन चाहन्छु। तर दुई छोराहरू छन्, छोराहरू सानै छन्, अब सानै छोराहरू आमासँगै टाँस्छन्, त्यसकारण म डिभोर्स पनि दिन सक्दिनँ, तर उसँग म बस्न पनि सकिरहेको छुइनँ। मलाई अफिसबाट घर जानु भनेको मानव युद्ध मैदानमा गए जस्तै फिलिङ हुन्छ, किनकि घर पुगेपछि झगडा भइहाल्छ र त्यो झगडामा न उनले जित्ने हो न मैले जित्ने हो, हामी दुवै हार्ने हो। यो दुवै हार्ने युद्ध लडिरहनु परेको छ। म उनलाई छोड्न सक्दैन फेरि, र म उसँग बस्नु पनि सक्दैन। यस्तो क्रिटिकल अवस्थामा हामी पुगिसकेका छौँ। के गरौँ अब? हजुरले नै मलाई सुझाव दिनु पर्यो अथवा बाटो देखाइदिनु पर्यो। म त दुविधामा छु, डाइलेम्मामा छु। अनि साइकोलोजिस्टले गम्भीर भएर उनको आँखामा आँखा जुधाएर प्रश्न गर्छ, सर, हजुरले घरमा फुल लाउने गर्नुभएको छ? गमलामा छ, फुल लगाएको छु। गुलाब पनि छ होला नि, होइन? अँ, गुलाब त सबैलाई मनपर्ने चिज, मलाई पनि मनपर्छ, म त त्यसको शौखिन, त्यसको म पारखी, त्यसकारण मैले घरमा सबभन्दा बढी गुलाबै लगाएको छु। ए, त्यसो भए त्यो गुलाबको फुल जुन हजुरले घरमा लाउनु भएको छ, हजुरले किनेर ल्याएर त्यत्तिकै राख्नु भएको छ कि दिनदिनै त्यसलाई पानी पनि दिने गर्नुभएको छ? लो, पानी दिएन भने त सुकिहाल्छ। त्यसकारण म त्यो गुलाबलाई हरेक दिन बिहान उठ्न साथ पानी दिने गर्छु, त्यसैले त्यो फुली पनि रहेको छ, राम्रो छ। भन्नुहोस् त, तपाईँले त्यो गुलाबलाई यदि पानी दिनु भएन भने, एक हप्ता दुई हप्ता दिनु भएन भने फुल्ला फुल फुल्ला फुल फुल्ला फुल फुल्दैन, फुल्दैन सर, फुल्दैन। एउटा गुलाब बजारमा किन्यो भने 1 रुपियाँ पर्ला या 5 रुपियाँ पर्ला या 10 रुपियाँ पर्ला देशअनुसार। एउटा 5 रुपियाँको, 10 रुपियाँको या 1 रुपियाँको फुल फुलाउनलाई दिनदिनै पानी हालिरहनुपर्छ। 1 रुपियाँको, 5 रुपियाँको, 10 रुपियाँको एउटा गुलाबको लागि दिन दिनै पानी हालिराख्नु पर्छ। फेरि एकचोटि 1 रुपियाँ जाने एउटा गुलाब, त्यसलाई त्यसको सौन्दर्यको स्वाद लिनको लागि, त्यो सौन्दर्य हेरेर रमाउनको लागि तपाईँले दिनदिनै पानी दिनुपर्छ त्यसलाई। भने त्यसलाई पानी दिएन भने त्यो फुलले सौन्दर्य दिँदैन। अनि तपाईँले आफ्नो श्रीमतीलाई कति टाइम दिनुहुन्छ दिनदिनै, कति माया गर्नुहुन्छ, कति टाइम सेयरिङ गर्नुहुन्छ? कहाँ गर्ने उसँग त? गयो कि झगडा हुन्छ, ऊ एकातिर फर्कन्छ, म अर्कोतिर हुन्छ। हो, बिना समय, बिना प्रेम, बिना मेहनत 1 रुपियाँको गुलाबलाई टिकाउन सक्नुहुन्न तपाईँले। त्यहाँ श्रीमतीको कुरा गर्दै हुनुहुन्छ, एउटा मान्छेको जो अरबौँ खरबौँमा पनि बन्दैन, त्यसको सौन्दर्यको लागि, त्योसँग निर्वाह गर्नको लागि तपाईँले एउटा गल्ती गर्नुभयो, गुलाबलाई पानी दिने, श्रीमतीलाई टाइम नदिने। अनि यो टाइमको कुरा गर्दा माया भनेको पैसो होइन भनेर बुझौँ पहिला। मैले पैसो कमाउँदै फालिदिएँ भने त्यो माया होइन, त्यो सौदा हो। त्यो माया होइन, त्यो सौदा हुन्छ। मैले पैसा कमाउँदै श्रीमतीलाई फाल्दै गर्नु त्यो सौदा हुन्छ, किनकि बेस्यालाई पनि त्यही गर्छौँ हामीहरू। माया भनेको पैसाबाट होइन, तपाईँले त्यसलाई टाइम दिनुपर्छ। केयरिङ सेयरिङको लागि टाइम चाहिन्छ। हो, त्यो टाइम दिनुभयो भने मात्रै, नियमित टाइम दिनुभयो भने मात्रै उनले पनि तपाईँलाई नियमित प्रेम गर्छ। सेयरिङ हुन्छ, केयरिङ हुन्छ। होइन तपाईँले पैसा फाल्ने अनि मन लागेको बेलामा टाइम दिने, मन लागेको बेलामा नदिने गर्नुभयो भने गुलाबलाई पनि त्यही गरेर हेर्नुहोस् त के हुन्छ। भनौँ न, एक महिनामा मलाई मन लाग्यो पानी दिएँ, अर्को महिनासम्म मनै लागेन पानी दिएन भने त्यो गुलाब रहन्छ? हो, श्रीमती पनि रहेन तपाईँको यही व्यवहारले। त्यसकारण श्रीमतीलाई सच्याउने होइन, श्रीमतीलाई सच्याउने आफूलाई सच्याउनु, किनकि तपाईँ नियमित रूपमा टाइम अलट गर्नुहुन्न, कमाएर दिएर हुँदैन, किनकि प्रेम भनेको टाइमबाट हुन्छ। झल्यास बिम्जे जस्तो भयो त्यो केटा, गल्ती त आफ्नै रहेछ, राइट? त्यस्तै रियलाइजेसन जब हुन्छ नि हामीलाई कुनै कुरामा, अनि बल्ल गएर हाम्रो ठुलो ठुलो समस्या यसरी रूपान्तरित हुन्छ। अब यो कुरालाई अझै मैले प्रस्ट्याउनको लागि यो कथा नै हो, त्यसको रियल चित्र म रियालिटीसँग जोडेर प्रस्तुत गर्न चाहन्छु। एल्भिस प्रिस्लीको नाम सुन्नुभएको छ तपाईँहरूमध्ये? You know singer, world famous American singer. आफ्नो जमानामा उनले गाएर जति पैसा कमाए, उनको जमानामा त्यति पैसा कमाउने मान्छे थिएन। अर्बौँ खर्बौँ कमाइदिए। हाम्रो पैसा त खर्बौँ हुन्छ। खर्बौँ कमाएको मान्छे गाएर एल्भिस प्रिस्ली एक दिन श्रीमतीले डिभोर्स माग्छिन् एल्भिस प्रिस्लीसँग, खरबपतिसँग, वर्ल्ड फेमस मान्छेसँग। अनि डिभोर्स गरेर के गर्ने त भन्दा घरमै पालेको नोकरसँग बिहे गर्ने रे। उनकै अदालतमा कुरा पुग्यो, अन्तिम चरणमा कठघरामा उभिएका यिनी, यिनकी श्रीमती। अन्तिम प्रश्न एल्भिस प्रिस्लीले गर्छन्, तिमीलाई डिभोर्स दिनु मलाई मन त थिएन, तर तिमीले मागेपछि कानुन अनुसार मैले दिनु पनि पर्ने भयो। तर मैले एउटा कुरा बुझिनँ, तिमीले जोसँग बिहे गर्न खोज्दैछौ मलाई छोडेर, त्यही हाम्रै घरमा पालेको यो नोकरसँग, उसँग भएको मसँग नभएको के हो त्यो मैले बुझिनँ। त्यही नबुझेर त गडबड हुने हो, त्यही नबुझेर त गडबड हुने हो, किनकि बुझ्नै खोज्दैन हो, टाइमै हुँदैन उसँग बुझ्ने। तर भन् त प्रिय, के हो त्यो? किनकि उनको उमेर र मेरो उमेर उस्तै हो, ऊभन्दा म राम्रो छु, उसले हामीसँग काम गरेर थोर थोरै पैसा कमाउँछ, मसँग अरबौँ पैसा छ, उसलाई कसैले चिन्दैन, मलाई संसारले चिन्छ। के एट्र्याक्सन त्यो? किन तिमी लस्यौ उनीसँग? के छ उनीसँग मसँग नभएको मैले दिन नसकेँ? के भनिन् श्रीमतीले? तपाईँ आज लन्डनमा हुन्छ, भोलि फ्रान्समा हुन्छ, पर्सि कता हुन्छ, कता हुन्छ, कता हुन्छ, किनकि व्यस्त कलाकार हो, कहिल्यै टाइम हुँदैन। तपाईँसँग मलाई दिने समय छैन, यो केटासँग पैसा छैन मलाई थाहा छ, तर उसँग मलाई दिने समय छ जो तपाईँसँग छ। र मैले तपाईँसँग बिहे गरेको तपाईँसँग हो, तपाईँको समयसँग हो, पैसासँग होइन। अन्ततः डिभोर्स भयो।
त्यसपछि एल्भिस प्रेस्लीलाई यति चोट पर्यो, यति चोट पर्यो, त्यही चोटको कारणले रक्सी यति अनियन्त्रित रूपमा खाए यिनले, त्यसै कारणले मरे उमेरभन्दा अगाडि नै। त्यसलाई असामयिक मृत्यु भनिन्छ, समयभन्दा अगाडि। त्यसकारण हामीले जसलाई प्रेम भन्छौँ नि, I love you darling, यो प्रेम होइन क्या। पैसा फाल्छौँ, यो प्रेम होइन क्या। प्रेम भनेको केयरिङ, सेयरिङ र प्रोभाइडिङ फ्रिडम, राइट? त्यो चाहिँ गर्दै त्यो सबै गर्नको लागि के चाहिन्छ हामीसँग? पैसो होइन, समय चाहिन्छ। अहिलेको कथामा त्यो केटाले श्रीमतीलाई डिभोर्स गर्न खोजेको झगडाको कारणले, तर झगडा पर्नुको कारण के त भन्नाले समय दिन नसक्नु। अनि हामीलाई के लाग्दैन भन्नाले हामीले प्रेम भनेको उसलाई मैले पैसा कमाएर दिइरहेको छु, उसलाई यो गरिरहेको छु, त्यो बच्चाहरूलाई पनि त्यही व्यवहार गर्छौँ हामीहरू, बच्चाहरूलाई पनि त्यही व्यवहार गर्छौँ। जसको कारणले गर्दा जसरी हाम्रा श्रीमती श्रीमान तर्किएर जान्छन्, फर्किएर जान्छन्, हाम्रा बच्चाहरू पनि ठुलो भइसकेपछि हाम्रो भइदिँदैनन्। विदेशमा गयो भने त्यहीँ बसिदिन्छन्, देशैमा बसे पनि छुट्टा छुट्टै भिन्दा भिन्दै बसिदिन्छन्। किन भन्नाले हामीले उनीहरूलाई कहिल्यै प्रेम गरेनौँ, किनकि हामीलाई प्रेम भनेको थाहा नै भएन। Thank you.